ऊर्जा क्षेत्रमा विकली अपडेट दिने क्रममा यो सिरिज अन्तर्गत हामीले आज केही महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। सरकारले मुलुकको विद्युत वितरण प्रणाली सुधार तथा स्तरोन्नति र विस्तार आयोजनाका लागि युरोपेली बैङ्कबाट प्राप्त हुने 12 अर्ब 76 करोड अर्थात् 100 मिलियन युरो चाहिँ त्यो ऋण सहायता चाहिँ स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी तामाकोशी काठमाडौँ 220 400 केबी क्षमताको प्रसारण लाइनको राइट अफ वे सहित केही टावर संरचना प्रयोग गर्न दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ र भक्तपुरको सामुदायिक वनको 103.220 हेक्टर जमिन चाहिँ त्यो वन त्यहाँको प्रयोग गर्न स्वीकृति दिएको छ। दोस्रो खबरमा सौर्य ऊर्जा प्रबन्धनका लागि अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सङ्घले चाहिँ नेपाललाई सहयोग गरेको छ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सङ्घको आबुधाबीमा भएको 13औं साधारण सभामा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सहभागिता जनाएका थिए र त्यो क्रममा उनले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सङ्घका महानिर्देशक फ्रान्सिस्को ल्या क्यामेरासँग भेटवार्ता गरी हामी अब 15,000 उत्पादन गर्दैछौँ र त्यो सँगसँगै ऊर्जा क्षेत्रलाई पनि हामीले यो सौर्य ऊर्जा क्षेत्रको लागि पनि हामीले प्राथमिकतामा राखेका छौँ, किनकि 360 दिन नेपालमा घाम लाग्छ र हाइड्रो पावर मात्र होइन, यसमा यो सोलर इनर्जी सौर्य ऊर्जाको पनि नेपालको लागि उपयुक्त स्थान छ, त्यसलाई हामी विकास गर्न सक्छौँ, तपाईँहरूले यसलाई सहयोग गर्नुहोस् भनेर वर्षमान पुनले त्यहाँ आग्रह गरेका थिए। त्यही अन्तर्गत नै उक्त सम्मेलनपछि नवीकरणीय ऊर्जा नियोगले चाहिँ नेपाललाई 10 मिलियन डलर अर्थात् 1 अर्ब रुपियाँ बराबरको चाहिँ सहुलियत ऋण दिने घोषणा गरेको छ। 1% ब्याज दरमा दिने सो ऋण नेपालका 270 स्थानीय तहको फोहोरलाई ऊर्जाको रूपमा चाहिँ रूपान्तरण गर्ने परियोजनाको लागि खर्च गरिनेछ। विकासोन्मुख राष्ट्रहरूको लागि घोषणा गरेको यो सहायता चाहिँ नेपाल बाहेक Antigua and Barbuda, Burkina Faso, Chad, Cuba, Maldives, Saint Lucia, Vincent and Grenadines देशले चाहिँ पाउनेछन्। अर्को खबर छ, लगानी बोर्डले चाहिँ परियोजनाको लगानीकर्ता सूचीकृत गरेको सम्बन्धी छ। यो खबर अन्तर्गत 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाका लागि भारतीय कम्पनी एसजेबिएन र चाइना पावर छनौटमा परेका छन्। जुन लगानी बोर्डले छनौट एउटा चरण निकालेको छ त्यो अन्तर्गत चाहिँ भारतीय कम्पनी एसजेबिएन र चाइना पावर चाहिँ 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको लागि चाहिँ छनौटमा परेका हुन्। सबैभन्दा धेरै छनौटमा परेको भनेको चाहिँ 1200 मेगावाटको पश्चिम सेती, जसलाई चाहिँ पछिल्लो समय SR6 नाम दिएको छ, जुन जलाशययुक्त आयोजना हो र त्यसको लागि चाहिँ चारवटा कम्पनी छनौट भएका छन्। जापानी कम्पनी फुजी इलेक्ट्रिक्स छ एक नम्बरमा, जलविद्युत परियोजना छ कम्पनी छ त्यो कतारको, त्यो परेको छ। त्यसै गरी अमेरिकी जे पावरको नेपाली कम्पनी म्याट्रिक्स इन्टरनेसनल छनौटमा परेका छन्। त्यसै गरी 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाका लागि नेपाली र चिनिया कम्पनीको पनि सूची तयार भइसकेको छ। यसलाई पावर चाइना र नेपालको जलविद्युत NSCL Nepal hydro power investment and development कम्पनीले चाहिँ यिनीहरू दुईजना मिलेर गराउने भन्ने कुरो छ। लगानी बोर्डले 1111 मेगावाटको सुनुकोशी 2 र 536 मेगावाटको सुनकोशी 3 जलाशययुक्त आयोजनाको लागि भने त्यसको लगानीकर्ता छान्न सकेको छैन, जुन चाहिँ विचाराधीन अवस्थामै छ। सरकारी स्वामित्वको जलविद्युत लगानी तथा विकास company hydro electricity investment and development कम्पनीले 5 वर्षको एउटा व्यावसायिक कार्ययोजना सार्वजनिक गरेको छ, जस अन्तर्गत चाहिँ 8औं साधारण सभामा अब निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड लगानी गर्न इच्छुक देखेको छ। अघिल्लो वर्षमा चाहिँ त्यो यो जुन कार्ययोजना एक वर्ष अगाडि नै आइसकेको हो र अघिल्लो वर्षसम्म, अघिल्लो आर्थिक वर्षसम्ममा 533 मेगावाट क्षमताको आयोजनामा 6 अर्ब 1 करोड लगानी गर्ने भनेर भने पनि अहिलेसम्म यो कम्पनीले चाहिँ त्यस्तो लगानी गरेको छैन। तर अबको दिनमा चाहिँ 36 अर्ब 26 करोड लगानी अब गर्ने भनेर चाहिँ यो कम्पनीले जानकारी दिएको छ। मध्य मर्स्याङदी 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत आयोजनाको उत्पादन घटेको छ। यसको दुईटा टर्बाइन छ, हरेक टर्बाइनको क्षमता 35-35 मेगावाटको रहेको छ र युनिट 2 अर्थात् दोस्रो युनिटको टर्बाइन चाहिँ मर्मतमा रहेको छ र प्राधिकरणले उसको लागि मर्मतको लागि 18 दिनको समय दिएको छ मध्य मर्स्याङदी जलविद्युत आयोजनाको लागि।
र युनिट 2 को रनर पुरै फेरिने भएकाले 20 दिनसम्म समय लाग्न सक्ने चाहिँ त्यहाँको आयोजना प्रमुखले जनाएका थिए। अब त्यसकारण यसको क्यापासिटी आदि मात्र एउटा मात्र टर्बाइन भन्नाले 35 मेगावाट मात्र अहिले उत्पादन भइरहेको छ। अर्को खबर रहेको छ जुन बुढीगण्डकी जलविद्युत आयोजनाको मुआवजा विवाद थियो गोर्खा र धादिङमा। यो गोर्खाको विशेष गरी आरुघाट र धादिङको विशालटार र खहरेमा लगायत ठाउँमा एउटा समस्या आएको थियो, मुआवजा हामीलाई कम भयो, हामी लिँदैनौँ भनेर। पछिल्लो समय चाहिँ त्यहाँको जुन स्थानीय छन् उनीहरूले चाहिँ आयोजनालाई चाहिँ जग्गा धनी पर्त हुन्छ जुन पूर्जा त्यो चाहिँ बुझाउन थालेका छन्। अब हामी यो राष्ट्रिय गौरवको आयोजना छ, हामीले बरु मर्का परि पनि परौँ तर यो बन्न पर्छ भनेर उनीहरूले चाहिँ आफ्नो जग्गा धनी लाल पूर्जा चाहिँ बुझाउन थालेका छन्। त्यसै गरी अब मुआवजामा जुन पाउँछन् त्यहाँको पीडित व्यक्तिले, त्यहाँको स्थानीयले पाउने मुआवजामा चाहिँ पुँजीगत लाभ कर नलिन उनीहरूले आग्रह गरेका छन्। सरकारले पनि यसलाई चाहिँ हामी व्यवस्था गर्छौँ भनेर भनिसकेको छ। हालसम्म 46,000 रोपनी जग्गा अधिग्रहण गरिएको छ यो आयोजनाका लागि र त्यो अन्तर्गत चाहिँ 27 अर्ब 31 करोड रुपियाँ चाहिँ मुआवजामै सकिसकेको छ। विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरण बीचको लडाइँले गर्दाखेरि पछिल्लो समय 10 महिनादेखि विद्युत खरिद सम्झौता अर्थात् PPA हुन सकेको छैन, ठ्याक्क ठप्प भएको छ। नियमनको आयोग जुन बन्यो 23 वैशाख 2076 विद्युत नियमन आयोग बन्यो। त्यो आयोग गठन भइसकेपछि आयोगले के भन्यो, अब तिमीहरूले हामीसँग अनुमति लिएर मात्र PPA गर्न पाउँछौ, यतिकै PPA गर्न पाउँदैनौ। पहिला के गर्थ्यो, प्राधिकरणले मात्र PPA गर्थ्यो, अब चाहिँ तिमीहरूले हामीसँग अनुमति लिनुपर्छ भन्ने कुरा गर्यो र प्राधिकरणले आफ्नो अधिकार कटौती भएको हेर्न चाहेन, उसले पनि थप प्रक्रिया अगाडि बढाएन, ऊ मौन बस्दियो र त्यसले गर्दाखेरि झन्डै 6000 मेगावाटका विभिन्न आयोजना छन् त्यसको चाहिँ PPA हुन सकेको छैन। प्राधिकरणले के भनेको छ, यही आयोजना चाहिँ हामीसँग PPA गर्न आइसकेका छन्, तर अब नियम बाजिएको कारण, अधिकार बाजिएको कारणले चाहिँ यो आयोजनाको PPA हुन सकेको छैन भनेर भनिएको छ। अर्को खबरमा 156 मेगावाटको माडी जलाशययुक्त आयोजनाको चाहिँ सम्भाव्यता अध्ययन सुरु भइसकेको छ। यो आयोजना रोल्पाको माडी चरमा पर्छ। यसलाई 6 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसको अनुमानित लागत 32 अर्ब 20 करोड रुपियाँ हो। सिस्नेरी नजिकै 170 मिटर अग्लो बाँध बाँधिन्छ र जसमा चाहिँ 7.5 वर्ग किलोमिटरको चाहिँ एउटा जलाशय बन्छ र त्यहाँ चाहिँ 51.7 करोड घनमिटर पानी जम्मा हुन्छ। तर जलविद्युत प्रयोगका लागि 32.53 करोड घनमिटर पानी मात्र जलविद्युत उत्पादनको लागि चाहिँ प्रयोग गरिन्छ। बाँधबाट 6 किलोमिटर सुरुङ र 9 मिटर डायमिटरको पेनिस्टक निर्माण पाइप निर्माण गरेर माडी खोला किनारमा जुन हरिगाउँमा अवस्थित छ त्यो किनारमा जलविद्युत गृह बनाएर त्यहाँ लगेर उत्पादन गरिनेछ। यो हप्ता अब फागुन लगत्तै 20 मेगावाटको तल्लो मोदीले पनि आफ्नो उत्पादन सुरु गर्नेछ। अहिले परीक्षणमै छ, ऊ परीक्षण गरिरहेको छ। त्यसै गरी तेह्रथुम पावर कम्पनीले निर्माण गरिरहेको 7.5 मेगावाटको माथिल्लो खोरुङ्गा खोला जलविद्युत आयोजना पनि अब सुचारू हुन लागिसकेको छ। अब यो साताको अन्तिम खबरमा तामाकोशी जुन राष्ट्रिय गौरवको आयोजना तामाकोशी छ 456 मेगावाटको, त्यसको चाहिँ निर्माण अवधि अझै लम्बिने भएको छ। सबैभन्दा गाह्रो काम जुन त्यो ठाडो सुरुङको काम छ त्यो धकेलिएको छ। सबैभन्दा कठिन मानिएको थियो जुन 373 मिटरको तल्लो भर्टिकल सुरुङ र 310 मिटरको माथिल्लो भर्टिकल सुरुङमा पेनिस्टक पाइप जडान गर्ने चाहिँ सबैभन्दा गाह्रो काम थियो। त्यो काम चाहिँ ढिला भएको छ। फेरि पनि आयोजनाको चाहिँ लट नम्बर 2 को हाइड्रोमेकानिकल अन्तर्गतमा चाहिँ यो सम्पन्न गर्ने लक्ष्य राखेको थियो। अब यो समय अझै पछि पर्ने चाहिँ त्यहाँको आयोजना प्रमुखले जनाएका छन्। तपाईँलाई यो हप्ताको ऊर्जा अपडेट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ जानकारीका लागि नेपाली इस्यु च्यानल भिजिट गर्नुहोला। धन्यवाद।